पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित अपराह्न 4 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। रूपन्देहीको तिलोत्तमा नगरपालिका 17मा बाटो निर्माण गर्दा चरम लापरवाही, नाली निर्माण कार्य नगरी बाटो बनाइयो। रौतहटको यमुनामाई गाउँपालिकाले ठेकेदारको मिलोमतोमा दियो गोप्य टेन्डर, 3 करोड 55 लाख बराबरको योजना। जनता जान्न चाहन्छन्का कार्यक्रम सञ्चालक ऋषि धमलाले विदेश पठाउने नाममा 8,50,000 ठगे। पीडित व्यक्ति धादिङको नीलकण्ठ नगरपालिका 12 का कपिल भट्ट। लोजपाको सदस्यता वितरण अभियान धनुषाबाट सुरु, जिल्ला अध्यक्ष जितेन्द्र झाको अध्यक्षतामा। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका नेपालकै विकसित नगरपालिका मानिन्छ, तर धरातलमा गएर हेर्ने हो भने यो नगरपालिकाको वार्ड नम्बर 17 मर्चवारको विकट गाउँ जस्तै देखिन्छ। बाहिरियाहरूको लागि यो नगरपालिका विकसित हुन सक्ला, तर त्यहाँका स्थानीयले जुन पीडा भोग्दैछन् त्यो मर्चवारको विकट गाउँभन्दा फरक छैन। त्यसैले यहाँका बासिन्दाहरू भन्छन्, यो वडालाई गाउँपालिकामा गाभ दिए हुन्छ। तिलोत्तमा नगरपालिकाको 17 नम्बर वार्डको ठठरियावा गाउँमा पुग्दा यहाँका मानिस शिक्षा, स्वास्थ्य, यातायात, कृषियोग्य सामग्रीबाट पीडित छन्। ठठरियावा गाउँका कतिपय घरमा खानेपानीको चापाकलसम्म छैन। त्यसैले तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जागेश्वरी चौधरीलाई हाम्रो मिडिया आग्रह गर्दछ, यो गाउँमा आएर जनताको पीडा चाँडैभन्दा चाँडो सुन्नुहोस्, अनि मात्र सफल जनप्रतिनिधि मान्नुहुन्छ। जनताले नगर प्रमुख र उपप्रमुखको बाटो हेरेर बसेका छन्। यस गाउँमा बाटो निर्माण गर्दा नाला बनाइएको छैन, जसले गर्दा यस वर्षको बर्सातमा थुप्रै घरमा पानी पस्ने सम्भावना छ। रौतहट जिल्लाको यमुनामाई गाउँपालिकाको कार्यपालिका कार्यालय सरू अट्ठाले एकैचोटि कर्मचारी र ठेकदारको मिलोमतोमा EDB मार्फत गराउने कार्यलाई सिधै गोप्य टेन्डर गरेको विषय बाहिरिएको छ। एकैमुष्ट 3 करोड 35 लाख बराबरको ठूलो योजनालाई गाउँपालिकाको जिम्मेवारी व्यक्तिहरू र केही मोटो कमिसन बुझाउने ठेकदारहरूसँग मिलेर 1-2 दिनभित्रमा गोप्य टेन्डरको मिति पुग्ने हिसाबले टेन्डर राखिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय योजना आयोगको मार्फत किसानहरूको लागि बोरिङ र दमकलको टेन्डर 1 करोड, तराई मधेस समृद्धि कार्यक्रममा जनता आवास कार्यक्रमका लागि 25 लाख, राष्ट्रिय योजना आयोगको मदरसा वा विद्यालयका भवन निर्माणका लागि 50 लाख, यसै गरी सडक बोर्डमा 50 लाख, वित्तीय समीकरणमा 1 करोड 10 लाख, यस्तै गोप्य टेन्डर ठेकेदारसँग मिलोमतो गर्ने गरी कार्यको अविलम्ब छानबिन र सम्बन्धी निकायको ध्यान जाओस् भनेर स्थानीयहरू सामाजिकदेखि विभिन्न निकायमा आवाज उठाउन थालेको रहस्य समेत बाहिरिएको छ। धादिङको नीलकण्ठ नगरपालिका 12 साङकोस घर भएका कपिल भट्टले आफूलाई विगत 8 महिनादेखि धमलाले जापान पठाउँछु भन्दै ठगी गरेको बताएका छन्। उनले भनेका छन्, मलाई कामदार भिसामा जापान पठाइदिन्छु भन्दै उहाँले 8,50,000 रुपियाँ माग्नुभयो। मैले ऋण खोजेर काठमाडौँको लैनचौर स्थित होटल एम्बेसडरमा नगदै र केही रकम मेरा भाइका मोबाइल ब्याङ्किङको माध्यमबाट रकम बुझाइएको हुँ। पैसा दिएको साक्षीहरू पनि हुनुहुन्छ, भट्टले भने। जापानबाट भिसा आयो, COE पनि आयो भनेर मलाई घरबाट काठमाडौँ आउन भनियो, तर गत वैशाख 1 गते काठमाडौँ आए, तर सबै झुटो रहेछ। अहिलेसम्म म उहाँसँग धेरै पटक अनुनय गरेँ, तर अहिलेसम्म पैसा फिर्ता पनि गर्नु भएन, जापान पनि पठाउनु भएन, पीडितको भनाइरहेको छ। भारतको महाराष्ट्र स्थित एक केमिकल फ्याक्ट्रीमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ भने 67 60 जना घाइते भएका छन्।
मुख्यमन्त्री एकनाथ शिन्देले यो घटनालाई दुर्भाग्यपूर्ण भन्दै मृतकका परिवारलाई 5-5 लाख रुपियाँ राहत र घाइतेलाई निशुल्क उपचार गर्ने बताएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्रको ठाणे जिल्ला स्थित औद्योगिक विकास निगम क्षेत्रको अमुदान केमिकल्सबाट आगलागी सुरु भएको थियो। आगोले वरपरका अन्य 7 फ्याक्ट्रीमा पनि क्षति पुगेको छ। म्याग्दी मुस्ताङको सदरमुकाम जोमसोमदेखि धार्मिक पर्यटकीय स्थल बाराबुङ मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्रीय कागबेनी जोड्ने सडक कालोपत्रे गर्न थालिएको छ। 13 किलोमिटर लामो जोमसोम कागबेनी सडक 11 मिटर फराकिलो बनाएर आसफाल्ट प्राविधिकको कालोपत्रे गर्न थालिएको। राष्ट्रिय गौरवको काली गण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक आयोजना अन्तर्गत जोमसोम कागबेनी खण्डमा कालोपत्रे गर्न विक्रम सम्वत 2078 असोज 4 गते रौता आवेजेबीले 28 करोड 14 लाख रुपैयाँमा ठेक्का गरेका थिए। ठेकदार कम्पनीका रौताका आयोजना व्यवस्थापक सञ्जय भट्टले एकले भट्टी क्षेत्रमा 2 किलोमिटर सडकमा कालोपत्रे गर्न प्राइम कोट राखेको जानकारी दिएका छन्। बर्दियामा बाँसको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेको बैजनाथ गाउँपालिका 8 हसनापुरकी 35 वर्षीय मनिषा रोकाए रहेकी छिन्। बाँसगढी नगरपालिका 4 जनचेतना सामुदायिक वन नजिकै बाघको आक्रमणबाट रोकाएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले जानकारी दिएका छन्। मृतक रोकाए आफ्नी दिदी 40 वर्षीय कैलाशपति थारूसँगै बाँसगढी नगरपालिका 4 बटुवा जाने क्रममा बाघको आक्रमणमा परेकी हुन्। उनकी दिदी कैलाशपति भने सकुशल रहेकी प्रहरीले जानकारी दिएको छ। फेसन नेटवर्क नेपालको आयोजनामा नेपाल फेसन फेस्टिभल शुक्रबारदेखि अर्थात् आजबाट ललितपुरमा सुरु भएको छ। सारेपा स्थित हेरिटेज गार्डनमा ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्य लगायतको व्यक्तित्वले उद्घाटन गरेका छन्। आइतबारसम्म आयोजना हुने फेस्टिभलमा दिगो फेसन, सौन्दर्य, जीवनशैली तथा कलाका लागि युवा र महिलालाई सशक्तिकरण भन्ने नाराका साथ आयोजना गरिएको छ। महानगर उपप्रमुख शाक्यले फेस्टिभलले जीवनका सबै पक्षलाई समेट्ने आशा लिएको बताइन्। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रूपन्देहीको तिलोत्तमा नगरपालिका 17मा बाटो निर्माण गर्दा चरम लापरवाही, नाली निर्माण कार्य नगरी बाटो बनाइयो। रौतहटको यमुनामाई गाउँपालिकाले ठेकेदारको मिलोमतोमा दियो गोप्य टेन्डर, 3 करोड 55 लाख बराबरको योजना। जनता जान्न चाहन्छन्का कार्यक्रम सञ्चालक ऋषि धमलाले विदेश पठाउने नाममा 8,50,000 ठगे। पीडित व्यक्ति धादिङको नीलकण्ठ नगरपालिका 12का कपिल भट्ट। लोसपाको सदस्यता वितरण अभियान धनुषाबाट सुरु, जिल्ला अध्यक्ष जितेन्द्र झाको अध्यक्षतामा। अहिलेका लागि अपराह्न 4 बजेको समाचार यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियालाई आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।